हेलो गाइस, फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युबको अर्को भिडियोमा। र चाहिँ आज तपाईँहरूलाई चाहिँ म मेरो घरदेखि चाहिँ यो फिस रिसोर्ट धनगढी र कति टाढा रहेको छ र त्यहाँको अवस्था अहिले कस्तो छ र के के त खेल्न पाइन्छ र के के देख्न पाइन्छ भनेर तपाईँहरूलाई म देखाउन गइरहेको छु। भिडियोसँग चाहिँ जोडिराख्नु होला, तपाईँहरूलाई म यो भिडियो पूर्ण रूपमा देखाउनेछु र हजुरहरूले भिडियो चाहिँ पूर्ण रूपमा हेरिदिनु होला। र यदि तपाईँ कोही मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र यदि कोही मेरा पुरानो साथीहरू हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो पूर्ण रूपमा हेर्नु भएकोमा। र यस्तै गर्दा आज फिस रिसोर्ट जाँदैछौँ र भोलि फेरि छठ आउनेछ, त्यसको भिडियो लिएर फेरि पनि म आउनेछु। ल भिडियो मैले सुरु गरेँ। अब हामी यहाँबाट अब अटोको वेट गरेका छौँ। अटो आउने बित्तिकै यहाँदेखि हामी मुभ भइहाल्छौँ। मसँग चाहिँ अहिले मेरो फ्यामिली छ। मेरो फ्यामिलीमा को को छ भनेर देखाउनेछु। र मेरो हेर्नुहोस्, यता हेर, कहाँ देखा, यता हेर त, यो मेरो बहिनी, यता हेर, यो मेरो बुढी, मेरो छोरो। ओए त्यो त कालो भयो, यता नजिक आएन, देखिएन त। त्यो जाँदैन, मेरो भाइ मेरो छोरो जान्छ, मेरो बुढी जान्छ र मेरो बहिनी जान्छ। अब भिडियो चाहिँ पूर्ण रूपमा हेर्नु होला, कतिको रमाइलो हुन्छ तपाईँहरूलाई म देखाउन गइरहेको छु। अब अटो कुरिरहेको छु, अटो आएन। हजुरलाई मैले पहिला पनि देखाएको हो, यहीबाट अटो आउने हो। यहीबाट अटो आउने बित्तिकै यहाँदेखि म सर्लक्क यहाँदेखि मुभ भइहाल्छु। हेरौँ कतिखेर अटो आउँछ। अटो आउने बित्तिकै यहाँदेखि हामी लागिहाल्छौँ फिस रिसोर्ट धनगढीतर्फ। फाइनली हामी फिस रिसोर्ट पुगिसक्यौँ साथीहरू। यसो 10 मिनटमा हामी घरदेखि यहाँ पुग्दो रहेछौँ। मेरो छोरा अगाडि अगाडि। बाबु यहाँ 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 कहाँ तिमी? ए मेरो श्रीमती, मेरो बहिनी, मेरो भाइ आएन। यो बच्चाले खेल्ने ठाउँ रहेछ यहाँ चाहिँ, बच्चाहरूले खेल्छन्। मान्छेको लोभको लोभो अलिअलि चहल पहलै छ, धेरै नभए पनि अलिअलि छ। हामीले जस्ट टाइममा अहिले यो डुङ्गा खेल्ने भनेर टिकट काटिसक्यौँ। अब यो डुङ्गा खेलौँ कस्तो हुँदो रहेछ, घाम चर्किरहेछ अझै, खासै छैन। अब हेरौँ यसमा कस्तो अनुभव हुन्छ। यसरी छ। बाबु आऊ, डुङ्गा खेल्ने होइन होइन। अब हामी अगाडि
ऊ त्यो चलाउनेमा।
अप्ठ्यारो छ फेरि। यता बस,
यता जाने यस्तो बस्नु।
यसरी बस्ने, यता फर्किने। होइन होइन पर्दैन, हामी बनाइहाल्छ। खुट्टा यसमा
यसमा म यसरी
पछाडि ब्याग आउने अहिले।
मलाई जुत्ताले अप्ठ्यारो हुन्छ,
यो ए ल
जुत्ताले अप्ठ्यारो।
पानी मारेको छु।
सिम्पल भिडियो बनाउनु न मलाई पछि आउँछु त हामीले मैले
ए ल भयो सिङ्गल।
नै
अनि
त्यत्तिकै के उसमा के अरे जस्तै भएको पछि मैले हाल्छु कि मैले हाल्छु
अलिक कुना मजा
उसले नहाल्ने कि
खासै मजा नआउनु रहेछ, घाम मात्रै भयो। गर्मी चाहिँ पसिना आउँछ यसरी बहिनीले कसरी पाइरहन्छ हात। ए चप्पलमा पुरा बिराहो खुट्टा, साइकल चला जस्तो अनुभव भइरहेछ। मेरो पनि आयो घाम भइरह यसरी रमाइलो छ, अलिकति पसिना आउँछ, घाम भएर होला सायद। तपाईँले यहाँको बोलेको हाल्छु त, यहाँको भ्यू देख्न सक्नुहुन्छ।
यति बोलेको हाल्नु
ऊ माछा उफ्रियो त्यहाँनिर भर्खरै, त्यहाँ माछा उफ्रियो। हेर्नुहोस् यहाँको भ्यू कस्तो छ। बाहिर हेर्न अलिअलि स्लो स्लो एकदम स्लो गइरहेको गाडी छ र स्लो गइरहेको गाडी चाहिँ। अब भिडियो बनाउँदै गर्दा हामी यो कुना आइसकेछौँ। हामी त्यो कुनाबाट आएको, थाकिसकेँ, अलिअलि पसिना चुहियो। पानी अब कति लगभग धेरै गइरहेछ भन्छन्, अब गएको छैन।
बाबुले उ गर्न जान्छु।
हम्फल कान्छी त्यो एउटै छोरा यार,
हम्फल्दैन कान्छी त्यो एउटै छोरा यार।
जलवा है हमारा यहाँ।
बाबु त्यता होइन।
यस्तो रमाइलो ठाउँ तर थाकिँदो रहेछ उता कुनाबाट आउँदाखेरि चाहिँ। यो हो धनगढी फिस रिसोर्ट, फेमस, एकदम फेमस, नामै काफी छ धनगढी फिस रिसोर्टको। अब हामी चाहिँ जाँदैछौँ हाम्रो पुरानै गन्तव्यतिर, जहाँबाट आएको त्यहाँ फर्किँदैछौँ। हामी लगभग हेर्नु पर वहाँबाट घुमेर आएर लगभग लगभग धेरै घुम्यो। तर मेरो छोरो धेरै खुसी छ केटो चाहिँ। फाइनली आजको फिस रिसोर्ट धनगढी सकियो आज। यहाँ खासै त्यस्तो थिएन रहेछ, अलिअलि डुङ्गा खेल्यो। अब त्यहाँ बच्चाले खेल्ने अलिक बढी रहेछ, छोरा मान्छे खासै छैन। अब यी दुईजना यहीँ छन्, अर्को राजा यहीँ छ। बाबु प्लिज ए बस छैन। अब धनगढी चौरा सब्जी मन्डी छोटो यहाँदेखि नास्ता खान्छ, नास्ता खाएपछि हामी घरतिर लाग्छ। यहाँको यस्तो छ नजारा। यो धनगढीको छठ पर्व लाग्ने मेलाको प्रवेशद्वार 10 गते आउनु होला हजुर सबै हेर्नलाई। फाइनली हामी घर पुगिहाल्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला। र यो मेरो भिडियोसँग जोडिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा यस्तो किसिमको भिडियो लिएर म फेरि पनि हजुरको माझ उपस्थित हुनेछु। र भोलि नै छ हाम्रो छठ पर्व, त्यही भिडियो लिएर फेरि पनि म हजुरको माझ आउनेछु। अहिलेलाई यति नै, हस्त नमस्कार।